नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दुई पटक गृहमन्त्री, संसदमा रहेका बहालवाला सांसदहरूमध्येमा सबैभन्दा बढी जनमत प्राप्त गर्ने सांसद अनि पहिलो पटक संसद छिर्दै चौथो ठुलो दल बनेको रास्वपाका संस्थापक रवि लामिछाने फेरि एकपटक पार्टी सभापति पदमा फर्किएका छन्। सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँमा पक्राउ परे यता पार्टीका काम कारबाहीबाट टाढा रहेका रवि 163 दिन अर्थात् 5.5 महिनापछि फेरि सभापति पदमा फर्किएका हुन्। तर उनको सांसद पद भने अझै निलम्बनमै छ। यति मात्र होइन, 4 जिल्लामा उनी विरुद्धको सहकारी मुद्दा चलिरहेकै छ। तथापि उनले पार्टीमा पुनरागमन गरेका छन्। राजावादीको हिंसात्मक प्रदर्शन पछिको अशान्त घडीमा रवि पार्टीमा फर्कँदा रविको कित्तामा पनि आशंका उब्जिएको छ। झन त्यसमाथि रविले शनिबार चितवनमा राज्य विरुद्ध भण्डाफोर गर्ने चेतावनी दिएपछि यसले उनको तयारी कस्तो छ भनेर सत्ता तर्साएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
5.5 महिनापछि पार्टी सभापतिमा फर्किए रवि। सांसद पद अझै निलम्बन, 4 जिल्लामा मुद्दा जारी। पार्टीमा पुनरागमन लगत्तै रविले थर्काए सरकार। बितेको 5.5 महिनामा रवि लामिछानेले के के मात्रै भोगेनन् होला। गठबन्धन फेरेर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट निकालिएका रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, पछि सांसद पद खोसियो अनि पार्टीको सभापति समेत गुमियो। यस्तोमा सहकारी प्रकरणको आरोप लागे यता रवि वैरागमा हिँडेका साधु जस्तै बनेका थिए। उनी विभिन्न 5 जिल्लाका हिरासत परे। जिल्ला जिल्लाका प्रहरी र अदालतमा उनले बयान दिनु पर्यो, तर कहीँ कतै रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। तथापि रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेस र एमाले कुनै कसर बाँकी राखेनन्। काङ्ग्रेस र एमाले त एक सूत्रीय मिसन बोकेर रविलाई जेल हाल्ने दाउमा थिए, तर सहकारी प्रकरणमा जहाँ जहाँ उभ्याए पनि रवि भटाभट धरोटीमा रिहा हुँदै गएपछि अहिले उनीहरू हच्किएका छन्। यसरी सहकारी प्रकरणमा धरोटी तिरेर थुनाबाट छुटेका रवि 163 दिन अर्थात् 5.5 महिनापछि पार्टीको काममा फर्किएका छन्। सोमबारबाट सभापतिको हैसियतमा रवि फेरि पार्टीमा सक्रिय भएका हुन्। गत माघ 24 गते चितवन जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिए यता रवि पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। बरु यो बीचमा उनी मन्दिरहरू जाने र पूजा अर्चनामा सामेल हुन थाले, तर सार्वजनिक कार्यक्रममा भने न देखा परे न त सहभागी नै रहे। सहकारीको बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको सांसद पद निलम्बन गरेको थियो। यस अर्थमा रविलाई पार्टी जीवनमा सक्रिय बन्न नैतिक प्रश्न भने बाँकी नै छ। तर यो प्रश्न थाँती राख्दै उनी रास्वपाले सोमबार बोलाएको केन्द्रीय समितिको बैठकको दोस्रो सेसनको अध्यक्षता गर्न चमती स्थित कार्यालय पुगे, जहाँ उनले फेरि पार्टीको जिम्मेवारी लिएका छन्। केन्द्रीय समितिको विशेष बैठकबाट रास्वपाले रविलाई पार्टीमा कमब्याक गराएको थियो। यसरी पार्टी सभापतिमा फर्किएका रविले सरकारमाथि चर्को आक्रोश पोखेका छन्।
यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन। चाहे जतिसुकै माथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत बुझा, एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ।
भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ। तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन। गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रास्वपा खोल ओढ्दैन, रास्वपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रास्वपालाई छैन। जनताको पक्षमा रास्वपा छ, परिवर्तनको पक्षमा रास्वपा छ। आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला, त्यसले के फरक पार्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ।
कहिले र कसरी निलम्बनमा परेका थिए रवि? 2081 कार्तिक 2 गते पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धान गर्ने सिलसिलामा प्रहरीले रविलाई पक्राउ गर्यो। त्यसको भोलिपल्टै संघीय संसद सचिवालयले प्रतिनिधि सभा नियमावलीको नियम 2048 अनुसार पहिलो सूचना जारी गर्यो। त्यतिबेला उनी पक्राउ मात्र परेका थिए, तर कुन अभियोग लाग्छ भन्ने टुङ्गो थिएन। उक्त नियममा 3 वर्ष वा त्योभन्दा बढी सजाय हुने अभियोगमा सांसदमाथि मुद्दा चलेर अदालतको आदेशले थुना पुगेमा थुनामा पुगेको अवधिभरि निलम्बनमा रहने व्यवस्था छ। यस्तोमा सुरुमा संघीय संसद सचिवालयले त्यही सूचनाका आधारमा रवि पक्राउको सूचना मात्रै जारी गर्यो। मुद्दा चलेपछि त्यो अवस्था फेरियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि, उनकी पत्नी निकिता पौडेल लगायत विरुद्ध पुस 7 गते सहकारी ठगी आरोपमा मुद्दा दायर गर्यो। रवि र निकितामाथि सहकारी ठगेर कमाएको 27 करोड 89 लाख रुपैयाँलाई वैध बनाउन खोजेको आरोप सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुनासाथ सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई अर्को पत्र पठायो। त्यही पत्रका आधारमा संघीय संसद सचिवालयले पुस 8 गते दोस्रो सूचना प्रकाशित गर्यो। यो सूचना अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दापछि रवि सांसद पदबाट स्वतः निलम्बनमा परे। यस्तोमा संसदको हिउँदे अधिवेशन सुरु हुनुअघि निलम्बित सांसद रविले सभामुख देवराज घिमिरेलाई भेटेर आफ्नो निलम्बन फुकुवाको माग राखी निवेदन दिएका थिए। उनले पेश गरेको निवेदनमा आफू विरुद्ध 3वटा जिल्लाको अदालतमा चलेका मुद्दा र थुनछेक बहसपछि आफू धरौटीमा रिहा भएको विवरण उल्लेख छ। निवेदनमा प्रतिनिधि सभा नियमावलीको नियम 2048मा भएको व्यवस्था उल्लेख गर्दै उनले आफू थुनामुक्त भएकाले निलम्बन फुकुवा गर्नुपर्ने माग गरेका हुन्। उक्त नियममा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा त्यस्तो थुनामा रहेको अवधिभरि सांसद निलम्बित हुने व्यवस्था छ। आफू थुनामुक्त भएकाले त्यो अवस्था आफ्नो हकमा लागू नहुने रविको जिकिर छ। रविले प्रतिनिधि सभाको हकमा अरू कानुनको तुलनामा प्रतिनिधि सभा नियमावली नै आकर्षित हुने जिकिर गरेका छन्। रविमाथि सम्पत्ति शुद्धिकरणको अभियोग मात्रै हो, उनी अदालतबाट दोषी ठहर भएका होइनन्। तर सम्पत्ति शुद्धिकरण निवारण ऐनमा निलम्बनको व्यवस्था भएकाले संघीय संसद सचिवालयले पुस 8मा सूचना निकालेर उनलाई निलम्बन गरेको थियो। हुन त विगतमा भ्रष्टाचारको आरोपमा कैयौं सांसदहरू निलम्बनमा परेका उदाहरणहरू छन्। उनीहरूको हकमा प्रतिनिधि सभा नियमावली नभई भ्रष्टाचार निवारण ऐन आकर्षित हुने गरेको थियो। तर बहालवाला सांसदमाथि सम्पत्ति शुद्धिकरणको अभियोग लागेको सम्भवतः यो नै पहिलो घटना थियो। त्यसैले पनि फरक कानुनी व्यवस्थामाथि प्रश्न उठाई रविले आफूमाथिको निलम्बन फुकुवा हुनुपर्ने माग गरिरहेका छन्।
तर उनको माग एमालेबाट सभामुख बनेका घिमिरेले सुनवाई गरेका छैनन्। भनिरहनु पर्दैन, रवि थुन्न सुरुमा काङ्ग्रेस र पछि एमाले नै लागि परेको थियो, जसको चोट अहिलेसम्म पनि रविले सहिरहेका छन्। यस्तोमा सोमबारबाट उनी पार्टीको जिम्मेवारीमा फर्किँदै गर्दा यसलाई धेरैले आलोचनाको विषय बनाएका छन् भने कतिले समर्थन पनि गरेका छन्।
नैतिक जिम्मेवारी त हुन्छ सबैको। अब कानुनको अब जस्तै अब दोषी प्रमाणित नभएसम्म हैन, उहाँले अब आम नागरिकले गर्नु पाउने कानुनले दिएको, प्रचलित कानुनले दिएको सुविधा, हक अधिकार हैन, उहाँले प्रयोग गर्नु पाउनुहुन्छ। तर अब के देखियो भन्दाखेरि त्यस्तै प्रकृतिको अरू मुद्दामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ मुद्दा चल्दैन हैन, छानी छानी हुन्छ।
अभियोग भनेको अभियोग कसैले पनि लाउन पाउँछ र त्यो अभियोग चाहिँ पुष्टि नहुन्जेलसम्म दोषी हुँदैन। त्यो कारणबाट आउनलाई मिलिहाल्छ नि। उहाँले अब पहिला जसरी चुनाव जित्नुभयो त्यस्तो हिसाबले हुँदैन। जितेर आउनु, सांसद बन्नु राम्रो कुरा हो। अब देश चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा हो। हिजोको चुनावको अवस्थामा अहिले देश छैन। देशले परिवर्तन खोजेको छ। परिवर्तनको मार्गचित्र लिएर आउनुभयो भने पक्कै पनि हुन्छ।
जबसम्म अब अपराध घोषित हुँदैन, अपराधी घोषित हुँदैन, तबसम्म त बस्न पाउने कुरो भइहाल्यो नि। उहाँले अपराधी घोषित त भइसकेको छैन नि, होइन। त्यो सुरुमा उहाँलाई चाहिँ चार्ज लाग्यो, प्रहरीले अनुसन्धानको क्रममा उहाँलाई राख्यो, होइन, निलम्बन पनि भयो, पछि फेरि त्यो जागृत भयो, होइन। त्यस पछाडि अब जबसम्म चाहिँ कसुर प्रमाणित भएर चाहिँ अपराधी घोषित हुँदैन तबसम्म त अब बस्न पाउने अधिकार पनि हुन्छ, होइन।
रवि लामिछाने सुरुमा उसको आफ्नो कुकर्मकै कारणले नै भनौँ अब यो यसरी आएको हो। उहाँले नगरेको भए अलिअलि गरेकै भएर नै यो भएको हो। तर उहाँ राजनीतिमा आइसकेपछि यो चिज भएको चाहिँ होइन। तर योभन्दा अगाडिको जुन कामहरू, गलत कामहरू थियो त्यसको भागीदार त जो पनि हुनुपर्छ। सहकारीको यो मुद्दा उहाँको जति अदालतमा केस परेको छ, धरौटीमा गएको छ, त्यो भएपछि त उहाँ अहिले तत्काल आउनु त उचित हुँदैन जस्तो लाग्छ मलाई। न्यायको परिवेशमा सहकारी पीडितहरूको हेर्नुहोस् त, साग बेचेको, मुठा साग बेचेको, जुत्ता पालिस गरेका ती व्यक्तिहरूको अब यिनै व्यक्तिहरू संरक्षण त अब रवि लामिछाने मात्रै दोषी त म भन्दिनँ, उहाँभन्दा धेरै दोषीहरू पनि यही सिंहदरबारभित्र, यही संसदभित्र र यिनैका व्यक्तिद्वारा घेरित शोषित व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई पहिला तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ र साथै उहाँलाई पनि कानुनी दायरामा त आउनै पर्छ जो कोही पनि।
रवि थुनामा परेसँगै कार्यवाहक सभापति डीपी अर्याल पार्टीको नेतृत्वमा 5.5 महिना रहे। तर सोमबार रविलाई पद सुम्पिएर उनी कार्यवाहकको जिम्मेवारीबाट बिदा भएका छन्। रविले अध्यक्षता गरेको सोमबारको बैठकमा 6वटा एजेन्डा तय गरिएको छ। बैठकका एजेन्डामा पार्टी र सदनको रिपोर्टिङ, लिडरसिप एकाडेमी, जनयात्रा, राजनीतिक प्रतिवेदनमा आधारित देशव्यापी जागरण र बहस, अधिवेशन, महाधिवेशन कार्यतालिका र विविध छन्। यस्तोमा अब रवि सार्वजनिक कार्यक्रममा समेत देखिने भएका छन्। तर अदालतमा मुद्दा विचाराधीन अवस्थामा हुँदा पार्टीमा रवि सक्रिय हुँदा उनीमाथि नैतिक प्रश्न भने उठेको छ। कार्तिक 2 गते पक्राउ परेका रवि विरुद्ध अहिले पनि काठमाडौँ, पोखरा, चितवन र बुटवलमा सहकारीको मुद्दा चलिरहेको छ। तर पर्सामा भने सरकारले मुद्दा दायर गर्न आलटाल गरेको छ। यसरी पर्सामा मुद्दा दायर नहुँदा रवि केही समय गुमनाम बसे। उनको यो मौनतामा आफूलाई हिरासत पुर्याउनेहरूको हुर्मत लिने तयारी गरिरहेको भन्ने सम्मका आशंकाहरू बाहिरिएका थिए। यसैलाई बल पुग्ने गरी उनले गत साता क्रान्तिमा होमिन भन्दै युवालाई आह्वान गरेका थिए। राजावादी सक्रिय भएका बेला क्रान्ति गर्न तयार रहन भन्दै रविले जनता पुकार्दा कतै उनी पनि राजावादी आन्दोलन पक्षधर बने कि भन्ने आशंका छ। यसैमा बल पुग्ने गरी रविले अहिले आफू सक्रिय बन्न राजावादीको हिंसात्मक प्रदर्शन पछिको अशान्त घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा रविले पार्टी पंक्तिलाई ग्रे जोनमा रहन निर्देश गरेका थिए। अगाडिको परिस्थिति कसरी बढ्छ भन्ने सूक्ष्म विश्लेषण गरेर मात्र रणनीति बनाउनु पर्ने उनको प्रस्ताव थियो। यद्यपि रासोपाका केही सांसद र नेताले भने गणतान्त्रिक संविधानको पक्षमा यसअघिको बैठकबाट पार्टीले अख्तियार गरेको नीतिमा बलियो ढङ्गले उभिनुपर्ने अडान राखेका थिए। रासोपा यही दुई खाले सोचाइको तानातानमा थियो। तर सक्रिय सार्वजनिक जीवनमा रासोपा सभापतिकै रूपमा पुनर्आगमन गरेपछि रविले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने जिज्ञासा सुरु भएको छ। कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ परे यता रविले त्यस यताका विकसित कुनै पनि घटनाक्रममा मुख खोलेका थिएनन्। सहकारी प्रकरणमा सभापति जोडिँदै कानुनी कारवाहीको भागीदार बन्न पुगेपछि सिङ्गो रासोपा पनि यो बीचको 5.5 महिना लो प्रोफाइलमै रह्यो। बरु प्रेस, नागरिक समाज आदिले रासोपा गणतन्त्रवादी हो वा राजतन्त्रवादी हो कित्ता स्पष्ट गर्नुपर्ने भनी प्रश्न उठाएका थिए। सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा पक्राउ परेका रविले यो बीचमा 4वटा सहकारीको मुद्दामा धरौटी बुझाए। पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका रवि 84 दिनपछि धरौटीमा पुस 25 गते छुटेका थिए। यो प्रकरणमा रविले अदालतमा 65 लाख रुपैयाँ धरौटी बुझाएका थिए।
रवि प्रहरी हिरासतमा रहँदा रास्वपाले लामो समयसम्म कार्यवाहक सभापति तोकेको थिएन, तर पुस 8 गते बसेको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपाध्यक्ष डीपी अर्याललाई सुम्पियो। लगत्तै माघमा रवि 3 सहकारीको मुद्दामा अदालतमा धरौटी बुझाएर रिहा भए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख धरौटी बुझाएर माघ 2 गते रिहा भएका रविले माघ 13 गते बुटवलको सुप्रिम सहकारीको मुद्दामा 1 करोड धरौटी बुझाए। यस्तै माघ 24 गते चितवनको सहारा सहकारी प्रकरणमा 54 लाख धरौटी बुझाएर रवि छुटेका थिए, जसले ओली देउवा र गगन थापाको भाउन्न छुटेको छ। जहाँ जहाँ रविलाई उभ्याए पनि धरौटीमा छुट्दा अब फेरि एकपटक पर्सामा मुद्दाले पेल्ने ओली सरकारको रणनीति छ, तर तत्कालका लागि सरकार रोकिएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, 5.5 महिनापछि रवि रास्वपा सभापतिको हैसियतमै पार्टी फर्किएका छन्। तर पक्राउ परे यता मौन बसेका रविले अहिले नै पार्टी फर्किन किन खोजे भन्ने चाहिँ जिज्ञासाको विषय बनेको छ। त्यसमाथि यतिका समय मौन बसेका रविले शनिबार राज्य विरुद्ध भण्डाफोर गर्ने चेतावनी दिएपछि ओली सत्ताको डङ्का त बजेको छ नै, साथै विभिन्न आशंकाहरू पनि बाहिरिएका छन्। यस्तै अर्कोतिर सार्वजनिक पदमा बसेको व्यक्तिमा उच्च नैतिकता खोजिने चलनका बीच मुद्दा चलिरहेका व्यक्ति पदमा फर्किएको भन्दै रविको पनि नैतिकता खोजिएको छ। जे भए पनि रवि सक्रिय सार्वजनिक जीवनमा रास्वपा सभापतिकै रूपमा पुनरागमन गरेका छन्, तर अब उनले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने चाहिँ जिज्ञासा सुरु भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नखुडोल पुलको वास्तविकता सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा सामान्य पुल मर्मत गर्न कति समय लाग्ला? अझ पुल केवल केही मिटरको मात्रै छ भने यसको मर्मतमा बढीमा कति समय लाग्छ होला? एक हप्ता, बढीमा 2 हप्ता। अझ यो पुल देशको राजधानीको छेउमै छ भने त यसको मर्मत गर्न लामो समय नलाग्नु पर्ने हो। तर नेपालीको विडम्बना, गत असोज 12 गतेको बाढीले क्षतिग्रस्त बनाएको ललितपुरको एउटा सामान्य पुलको मर्मत गर्न सरकारले सकेको छैन, जसका कारण स्थानीयहरू त्यही भत्केको पुलमाथि फलामे फ्ल्याग राखेर जोखिम मोलेरै भए पनि सवारी साधन चलाउन बाध्य छन्। आखिर के छ त ललितपुरको नखुडोल पुलको वास्तविकता अनि मर्मतमा सरकारले ढिलाइ किन गरिरहेको छ त? हेरौँ यो रिपोर्ट।
ओली सरकारले देखेन राजधानी छेउकै समस्या। ललितपुरको नखुडोल पुल मर्मतमा चरम ढिलाइ। पुल मर्मत नहुँदा जोखिमपूर्ण यात्रा गर्दै स्थानीय। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, कुनै पनि पुलले दुई ठाउँ, ती ठाउँका स्थानीय संस्कृति अनि सेवा सुविधालाई पनि जोड्दछ। यस्तोमा कुनै पनि नदीमाथि बनाइने पुलले सिधा सिधा दुई भूगोलबीच सम्बन्ध गाँस्दछ। यात्रा गर्न त झन हरेक पुल निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न हुनुपर्छ। तर नेपालको दुर्भाग्य भनौँ, यहाँका अधिकांश पुलहरू समयमा बन्दैनन् अनि जे जति बनेका छन् केही गरी ती भत्किए वा त्यसको मर्मत गर्नु परे यसमा आलटाल गर्ने त परिपाटी नै बसेको छ। अहिले देशको सङ्घीय राजधानी काठमाडौँको छेउमा भएर पनि एउटा पुलले मर्मत पाउन 5 महिनादेखि कुर्नु परेको छ। ललितपुरको नखुडोल पुल 5 महिनादेखि सरकारको मुख ताकेर आफ्नो मर्मत कुरिरहेको छ। देशको राजधानी काठमाडौँ र आसपासका जिल्लामा सबै सुविधा र विकासका काम भएका हुन्छन् भन्ने आम धारणा छ। तर देशकै राजधानीकै छेउमै भएर पनि ललितपुरको एउटा पुलले मर्मत कुरेर 5 महिना बिताइसकेको छ, जसले दूर दराज र विकटका ढिलासुस्ती हुने विकासका कामले समेत अहिले गिज्याउन थालेका छन्। गत असोजमा बाढीले क्षतिग्रस्त बनेको ललितपुरको नखुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्।
ललितपुर महानगरपालिका वडा नम्बर 14 को नखुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नखु खोला पुल असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले पुवाल पारेको पुल फलामको फ्ल्यागको सहायताले दुई पाङ्ग्रे सवारी साधन गुड्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको त छ, तर पनि 5 महिनादेखि जीर्ण अवस्थामा रहेको यो पुलको मर्मत गरिएको छैन। यस्तोमा सरोकारवाला निकायले ध्यान नदिँदा आफूहरूले समस्या झेल्नु परेको भन्दै स्थानीय गुनासो गर्छन्।
यो पुल नहुँदा त लास्टै नै धेरै दुःख पाएको छ नि त। अब हामी यो बाइकवालालाई त अब जे होस् ठिकै छ होइन, अब यताउता हिँड्न ओहोरदोहोर अफिस जान त भइरहेको छ, नत्र प्रायः अब बाइकहरू मात्र हुँदैन नि त, मान्छेहरूको त गाडीहरू पनि हुन्छ होइन। गाडीवालाहरूलाई चाहिँ एक राउन्डै घुम्नुपर्छ क्या, थुप्रै माथि भैँसेपाटीबाट अनि तल गएर अब यहीँ पुलपारीसम्म आउनु पऱ्यो भने पनि माथिबाट एक राउन्ड घुमेर आउनुपर्छ क्या। अब यहाँको समितिले चाहिँ यो किन नसुधारे हो होइन, सुधार्नु त पर्ने हो, यत्रो टन्नै महिना भइसक्यो नि त, थोरै पनि भएको छैन होइन। यहाँ हेर्नु क्षति सब भइसक्यो मान्छेहरूको। समितिले सुधार चाहिँ गर्नुपर्ने, किन नगरे हो खोइ, त्यो पनि अचम्म लागिरहेछ। खोइ त्यसकै आसमा बसिरहेको हो हामी पनि, हुन्छ कि केही होला कि होला कि भनेर। अब अहिले त हामीलाई ठिकै चलिरहेछ ओहोरदोहोर गर्न बाइकको लागि चाहिँ, अब पछि अब गाडीवालाहरूले चाहिँ के गर्छ।
5 महिनादेखि जीर्ण अवस्थामा रहेको यो नखुडोल पुल मर्मत नहुँदा ललितपुरका स्थानीय मात्र होइन, सो क्षेत्र भएर यात्रा गर्ने धेरैले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। बाढीले पुवाल पारेको पुलमा एउटा फलामको सहायताले दुई पाङ्ग्रे सवारी जसोतसो वारपार त हुन्छन्, तर सवारी साधनसहित आफू पनि खोलामा झर्ने हो कि भन्ने त्रासले अधिकांश सवारी चालक त्रसित हुनुपर्छ।
जोखिमपूर्ण त धेरै नै गाह्रै छ अहिले। अब बाइकहरू आउनु जान पनि गाह्रो भइरहेछ। अब यो कुनै बेला यो पाइप पनि अब कुनै बेला भाँचिन सक्छ, भाँचियो भने त अनि झन् डेन्जर भएछ यो। अब खोइ वास्ता गरेको छैन, खोइ किन नगरेको, बजेट छैन कि के छ कस्तो छ केही थाहा हुन सकेको छैन, केही बुझिएकै छैन कुरो। सरकारले पनि वास्तै गरेको छैन, वडाले पनि खोइ वास्ता नगरेको हो कि बजेट नभएको हो कि होइन, केही भन्नै सकेको छैन। त्यही हो। आवाजात गर्नु त समस्या भएको छ नि। अब अस्ति यहाँबाट बाइक गयो तपाईँको होइन, त्यहाँ सिधै उता पसलतिर गयो, पसलतिर गयो दुर्घटना त हुनसक्छ नि त। अब हेर्नु यस्तो बाइक धर, अब यो पाइप हल्लिरहेछ, यो पाइप हल्लिरहेछ, भोलि त्यो पाइप भाँचियो गऱ्यो भने धेरै गाह्रो छ। मेन त वडा अध्यक्षले नै, यहाँको वडा अध्यक्षले चाहिँ हेर्नुपर्ने हो यो होइन, अब ताकिता गर्नुपर्ने हो। यत्रो भयो अब असार साउनदेखिको चाहिँ अब अर्को बर्खा लाग्नु लागिसक्यो भनौँ न, आउनु लागिसक्यो। अब हेर्नुपर्ने चाहिँ वडाले नै हो, ताकिता गर्नुपर्ने हो। अब गाउँले पनि मिलेर चाहिँ यो के हो त भनेर सबै बुझेर होइन गर्नुपर्ने हो।
बाढीबाट क्षति पुगेको नखुडोल पुल जीर्ण अवस्थामा रहेको 5 महिना बितिसकेको छ, तर अहिलेसम्म पनि कुनै पनि सरकारी निकायबाट यसको मर्मतमा ध्यान नआएको स्थानीयहरू गुनासो गर्छन्, जसका कारण समस्या झेल्नु परेको उनीहरूको तर्क छ। नखुडोल पुल भत्किएपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नखु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता भएको उनीहरू बताउँछन्। यति मात्रै कहाँ हो र, समयमा पुलको मर्मत नहुँदा यसैका कारण नदी किनारका घरहरू पनि जोखिममा परेका छन्। सम्बन्धित निकायले समयमै पुल मर्मत नगर्ने मात्र होइन, नदी किनारमा भएका कटानमा समेत पर्खाल लगाउने कामबाट सरकारले हात झिकेको उनीहरूको आरोप छ।
बाइकहरू हिँड्न गाडी त ठप्पै भइहाल्यो होइन, बाइक हिँड्दा पनि जोखिम नै छ। अब हामी मान्छे हिँड्दाखेरि नि एउटा त्यो ढलको भरमा मात्रै छ नि त, जतिखेर नि जे नि हुनसक्छ नि त। त्यही भएर अब धेरै जोखिम छ। छिटोभन्दा छिटो यसको होइन व्यवस्था होस् होइन। यहाँका अब छन् नि त वडाहरूदेखि लिएर नगरपालिका दुनियाँ हुनुहुन्छ होइन, चाह्यो भने कति पनि बेर लाग्दैन नि त। त्यो पटक पटक वाइलिङ गरेर देखिरहन्छु क्या यो टिनहरूलाई। र त्यो त कहिलेसम्म हुन्छ? यसरी बाइकहरू त नन स्टप हिँडिरहेछ, अनि हामी मान्छे पनि त हिँड्दाखेरि एक दिन त्यो झर्न सक्छ नि त। धेरै गाह्रो छ जनताहरूलाई।
यहाँ चाहिँ आवत जावत गर्नलाई एकदमै कठिन छ। अब यहाँ बाइकहरू मात्रै, बाइकमा पनि डबल हिँड्नलाई नै अलि अप्ठ्यारो छ। गाडीहरू यहाँबाट वरपर गर्नलाई सजिलो छैन, अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। सरकारले अब तिनीहरूले एकदम ध्यान दिनुपर्ने थियो। मान्छेलाई यहाँ वारपार गर्नलाई एकदम असुविधा भएको छ। यहाँ चाहिँ एकदम खतरा छ, किनभने अब त्यो बाइकहरू मात्रै मान्छेहरू मात्रै हिँड्ने हो। अब त्यहाँ पनि अलि तलतिरपट्टि एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि वारपार गर्नलाई एकदम अप्ठ्यारो छ,
यस वारपार गर्न अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भएछ।
पुल भत्किएपछि फलामको फ्ल्यागबाट यात्रा गर्नुपर्ने साँगुरो पुलमा पनि अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। नखुडोलका स्थानीयका अनुसार कार्यालय समयमा पुलमा अत्यधिक जाम हुँदा समस्या भइरहेको छ, जसले आवत जावत गर्न निकै असहजता भएको छ। पुल निर्माणका लागि ललितपुर महानगरपालिकाले 67 लाख विनियोजन गरेको जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष दौलत कुमार खत्रीका अनुसार महानगरको भर पर्दा पुल जीर्ण अवस्थामा पुगेको हो।
हाम्रो महानगरपालिकाले वडालाई तपाईँहरू गर्नुहोस् भनेर बेलैमा भनिदिएको भए हामी वडाले गर्ने थियौँ। यो महानगरपालिका हामी गर्छौँ भने पछि हामीले महानगरपालिकाको चाहिँ भर परेको हो। र अब महानगरपालिकालाई पनि अब धेरै ठाउँमा यस्ता विपदको घटना घटेको हुनाले सबैतिरको घटनाको चाहिँ घटनाक्रम जम्मै बुझ्न पुरा लिनलाई समय लाग्यो हुनाले अलिक ढिला भएछ। अहिले तपाईँको टेन्डर भइसकेको छ। टेन्डर भएको लास्ट भयो। अघि मैले भर्खरै मात्रै फोन गरेँ। फोन गर्दाखेरि हामीले मूल्याङ्कन गर्दैछौँ भने अब मूल्याङ्कनमा चाहिँ त्यो के हो भने टेन्डर भइसकेपछि नै अब अर्को मूल्याङ्कन, त्यो मूल्याङ्कन गर्दैछौँ, केही समयमा अब केही दिनमा काम सुरु हुन्छ भनेर भन्नुभयो हाम्रो इन्जिनियर साहबले। पहिला 40-50 वर्ष अगाडिको काठे पुल हाल्ने त्यस्तो जमाना छैन। अब तुरुन्त तपाईँको पुल नै तयारी गर्नलाई ठुलो लागत लाग्ने हुनाले अहिले यो अहिलेको पुलको काम पनि 67 लाख चाहिँ महानगरले छुट्याइसकेको छ। त्योभन्दा अर्को चाहिँ विकल्प चाहिँ हामीले तुरुन्त चाहिँ गर्न सक्छौँ, तर महानगरकै भरपूर अब महानगरले गर्छ।
ठेक्का प्रक्रियामा ढिलाइ भएकाले पुल मर्मतमा विलम्ब भएको वडाध्यक्ष खत्रीको आरोप छ। उनका अनुसार अहिले अस्थायी रूपमा मोटरसाइकल आवजावत गर्न पुलमा फलामको फ्ल्याग हालिएको छ, जसले गर्दा आवतजावत गर्न केही सहज भए पनि यो जोखिमपूर्ण रहेको उनी स्वयं स्वीकार्छन्। यस्तोमा बाँकी काम केही दिनमै समाधान हुनेमा उनी आशावादी छन्।
हामीले बारम्बार महानगरमा बैठकमा हाम्रो मेयर साहबै आएर बाढी आएको दिन झनै 40 मिनट जस्तो बस्नु भएको थियो। उहाँले पनि चित्त दुखाएको थियो, छिटो गर्नुपर्छ भन्दा भन्दा अब अन्य कारणले गर्दा ढिला हुनु गएको, तर काम चाहिँ अब केही समयमा सुरु हुन्छ। अब दुर्घटना नहोस् भनेर चाहिँ हामीले त्यो चालु गरेको हो। हाम्रो वडैकै पैसा पनि त्यसमा लगानी गरेका छौँ। तर अब ठुलो गर्नलाई पनि फेरि तुरुन्तै भत्काउनु पर्ने, महानगरले पुल बनाउनु भएको हुनाले ठुलो लगानी हामीले लगाएनौँ। अहिले त्यस्तो घटना घटेको घट्दैन, अब केही समयमा सुरु हुन्छ। अब अलि दिन चाहिँ रोकिन्छ त्यहाँ काम सुरु भइसकेपछि।
यसरी केवल आशावादी बन्ने तर क्षतिग्रस्त पुलको मर्मतदेखि पुनर्निर्माणसम्म चासो नदिँदा यस क्षेत्रका स्थानीयले चर्को हैरानी खेप्नु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार, मन्त्रीहरू तथा स्थानीय जनप्रतिनिधिको सरोकारमा पुल नपर्दा आफूहरूले दुःख भोग्नु परेको भन्दै सर्वसाधारण सरकारप्रति आक्रोश पोख्छन्।
एकदमै समस्या धेरै छ, यताबाट जान्छन् क्या र अब यहाँबाट जाने त एउटा बाइक हो, समस्या छ। सरकारवालाले त तुरुन्तै बनाउनु पर्ने। असोज गएको असोजबाट अहिलेसम्म माघको महिना जान लागिसक्यो, निर्माण भइसक्नु पर्ने हो, के भएकै छैन अहिलेसम्म। बेखबर त के होला र, अब यो राजधानी मुटु नजिकको ठाउँ हो, अब खै नहेरेको जस्तो लापरवाही भयो जस्तो लाग्यो। नगरपालिकाले हेर्नुपर्छ, स्थानीय तहले नै हेर्नुपर्ने हो। त्यसपछि अब सङ्घीयता पनि यहीँ छ, सङ्घ पनि यहीँ छ, काठमाडौँमै छ, हेर्नुपर्ने हो। खै लापरवाही जस्तै देखियो नि त अहिलेसम्म, 6 महिना बितिसक्यो।
यसरी पुल भत्किएपछि अहिले यसैका कारण कतिपय स्थानीयको घर पनि जोखिममा परेको छ। तर यो विषयमा पनि कुनै पनि निकायले चासो नदिएको स्थानीय गुनासो गर्छन्। उनीहरू समयमै पुल र नदी किनारको कटानमा पर्खा लगाउने काम समेत नभएको भन्दै सरकारसँग असन्तुष्ट छन्।
गाह्रो भइरहेछ सबै मान्छेहरूलाई हिँड्नलाई। उताबाट आउने गाडी आयो भने उता रोकिनुपर्छ, यताबाट आयो भने यता रोकिनुपर्छ, एकतिर गयो भने एकतिर रोकिन्छ। त्यही भएर यो सकेसम्म सबभन्दा छिटो बनाउनु पऱ्यो, किनभने अब त हामी राइडरहरू धेरै हुन्छ नि त नि, अब कुनै बेला एक्सिडेन्ट पनि हुनसक्छ नि त नि यता होइन। तिनी यो ट्याक्स उठाउँछन् भन्छ नि, खोइ ट्याक्स उठाएर अब सबै यस्तो भएको ठाउँमातिर लर गरिदिने छैन, सबै घुस खाने मात्रै छन्। त्यही भएर सरकारले ट्याक्स उठाएको यस्तो ठाउँमा आफूले गएर हेरिदिएर होइन बाटोसाटो बनाइदिनु पऱ्यो, त्यति भन्ने हो सरकारलाई, अरू चाहिँ केही नै। अफिस टाइममा जाँदाखेरि अब पुल राम्रोसित ढङ्गले बनाएको छैन, अब भने त नि उताबाट गाडी आयो भने यताको एकछिनको लागि जाम भएको जस्तो हुन्छ, यताको आयो भने उताको जाम जस्तो हुन्छ नि त नि। त्यही भएर सकेसम्म चाहिँ यो छिटो यताको साइड नै बनाइदियो भने चाहिँ अलि राम्रै हुन्छ।
सास्ती त बहुत सास्ती छ, आवत गावतमा बहुत कठिनाइ छ। यहाँ हेर्दै हुनुहुन्छ कति दुःख छ यहाँको मान्छेलाई, यो बाटो जाने आउनेलाई सबलाई बहुत समस्या छ। अब बाढी आएको यत्रो दिन भयो, अहिलेसम्म केही न केही भएछ, जस्ताको उस्तै छ। जान आउन त बहुत कठिनाइ छ।
यसरी बाढीबाट क्षति भएको नकुटोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। तर जोखिमपूर्ण यात्रा गर्न पनि साँगुरो पुलमा अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। जबकि पुल मर्मतका लागि ललितपुर महानगरपालिकाले 67 लाख विनियोजन गरेको छ। तर अहिलेसम्म पनि पुल मर्मतको काम थाल्न ठेक्का लगाउन भने सरकारले पहल गरेको छैन, जसले स्थानीय बासिन्दाले हैरानी मात्र खेप्नु परेको छैन, यात्रा गर्दा ज्यान समेत जोखिममा पार्नु परेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, सरकारी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती र अधुरो काम छाड्ने प्रवृत्ति छ।
यस्तोमा ललितपुरको नखुडोल पुल मर्मत नहुनु पनि यही प्रवृत्ति मुख्य कारण हो। नत्र केवल केही मिटरको पुल सरासर बनाएको भए 15 दिनमा बनिसक्थ्यो होला। तर पुल भत्केका यत्तिका समय बितिसक्दा पनि पुल मर्मत हुन सकेको छैन। यसलाई सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायको चासो नभएको भनेर किन नबुझ्ने? यो ओली सरकारलाई आम जनताको प्रश्न बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।